प्रार्थनाको विषयलाई यतिको राखेर अब यो समयको घडी हामी त प्रभुको चरणमा आएको छौँ। तपाईँ प्रभुको आफ्नो जनहरूले, आफ्नो छोराछोरीहरूले आफ्नो मेहनत परिश्रमबाट आफ्नो जुन अनि प्रभु अनि खेतीपाती अनि वस्तु पशुपालन अनि जति व्यापार व्यवसाय जति पनि आफ्नो आम्दानीहरूबाट तपाईँ प्रभुलाई आदर गर्नुभएको छ। उहाँहरूको परिवारमा, उहाँहरूको हातमा, उहाँहरूको जीवनमा, उहाँहरूको हरेक सोचमा त प्रभुको आशिषको अनि प्रभु हात अनि आशिषको छरी बर्साउनुहोस्। हामी यो प्रार्थना गर्छौँ। फेरि आउँदो दिनमा त परमेश्वरलाई दिएर, परमेश्वरलाई छुट्याएर अझै पनि प्रभु अनि उहाँको घरमा, उहाँको जीवनमा, उहाँको घर अनि परिवारमा उहाँको मेहनत परिश्रममा त प्रभुको आशिषको अनुभव उहाँहरूलाई दिनुहोस् प्रभु, यो प्रार्थना गर्दछौँ। जति सबै कुरो त प्रभुले अनि जति पनि दिनुभएको छ, यी हामी प्रभु साँच्चै हाम्रो ज्ञान बुद्धि बलबाट मात्रै केही पनि हुँदैन। तपाईँले दिनुभयो भने प्रभु सानो कुरोबाट तपाईँले हो प्रभु अनि प्रशस्त तुल्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी यसकारण त प्रभुलाई धन्यवाद। हामी जुन कुरा जुन अनि हो प्रभु बेस अनि पेसा अनि व्यापार अनि जति पनि वस्तु खेतीपाती जुन जुन कुराबाट त प्रभुलाई आदर गर्नुभएको छ, हरेकको घरमा हरेकको परिवारमा यो आशिष माग्दछौँ, आशिष दिनुहोस् यो प्रार्थना गर्दछौँ। जतिको जागिरबाट छुट्याउनु भएको छ, कतिपय प्रभु यो अनि प्रभु आफ्नो भत्ताबाट छुट्याउनु भएको छ, त प्रभु देख्नुहुन्छ, त प्रभु थाहा पाउनुहुन्छ कि त परमेश्वरले साँच्चै नै हरेक छोराछोरीले मलाई यो आदर गर्नुभएको छ भने तपाईँ जान्नुहुन्छ। त्यसकारण जुन जुन छोराछोरीले तपाईँले आदर साथ ल्याउनु भएको छ, उहाँहरूको घरमा, उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा प्रभु तपाईँको आशिष सदा सर्वदा रहिरहोस् भन्दै हामी प्रार्थना गर्दछौँ। धन्यवाद। फेरि यो समय तपाईँ प्रभुको चरणमा यो सानोभन्दा सानो भेटी तपाईँको चरणमा ल्याएको छौँ। यो भेटी तपाईँको हातमा राख्दछौँ। यो भेटीले तपाईँ प्रभुको महिमाको निम्ति ओ प्रभु यो ठुलो कार्य योजनामा तपाईँ प्रभुले आशिष तुल्याउनुहोस् र हामी कुनै मानिसको सोचमा, मानिसको व्यक्तिमा, व्यक्तिको सोचमा अनि स्वार्थ पुरा गर्नलाई होइन, तपाईँको राज्य विस्तार गर्नलाई तपाईँ यो सानोभन्दा सानो भेटी हामी जम्मा गरेको छौँ। यी सानोबाट ठुलो पार्नुहुने, धेरै पार्नुहुने, आशिष दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको हातमा राख्दछौँ। धन्यवाद। आज फेरि म यो समय तपाईँको जीवित वचन बोल्ने आफ्नो दाससँग हामी हरेक उपस्थितिसँग त प्रभुको उपस्थिति रहनुहोस् र जुन छोरालाई जुन खण्ड दिनुभएको छ तपाईँको वचन हो त प्रभु। अनि यो मानिसले कुनै बनाएको मानिसको सोचले विचारले अनि यो अनि रोजेको बनाएको कुरा होइन। तपाईँ परमेश्वरको जीवित वचन तोड्नलाई आफ्नो छोरालाई तपाईँको पवित्र आत्माको अगुवाईले अभिषेक गर्नुहोस् र हामी सुन्ने हरेकलाई पनि त प्रभु तपाईँको पवित्र आत्माको अगुवाईभित्र रहेर तपाईँ प्रभुको वचनमा केन्द्रित हुनलाई हरेकलाई सहायता गर्नु। यो समय कतिपयको अलमलको कुरा, कतिपय प्रभु अर्कै संसारिक कुरामा मोबाइल हेर्दा अनि प्रभु विभिन्न प्रकारको अनि मन एकतर्फ छोड्ने कुरा अनि निन्द्रा लागेर फेरि निन्द्राले लट्ठ भएर प्रभु तपाईँ परमेश्वरलाई अनि शैतानलाई मौका अनि पाउने कुराहरूदेखि हामीलाई अलग पर्ने यो समय तपाईँ प्रभुले ताजा बनाउनुहोस्। तपाईँ प्रभुमा केन्द्रित हुनलाई हामीलाई सहायता गर्नुहोस्। वचन बोल्ने दाससँग हामी हरेकसँग तपाईँ प्रभुको पवित्र आत्माको अगुवाईभित्र राख्नुहोस् भन्दै हामी यो समय सबै कुरा तपाईँ वचनको भागलाई तपाईँ प्रभुको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाम, आमेन। जय मसीह सबैलाई।
धन्यवाद छ हाम्रो आदरणीय चन्दन दाजुलाई आजको प्रार्थनामा अगुवाई गरिदिनु भएकोमा। अब हामी वचन सुन्नेतर्फ जाँदैछौँ। अहिले हाम्रो दाजुले भर्खरै प्रार्थना गर्नुभयो। मौसम गर्मी छ, हामी आरामदायी कुर्सीमा बसिरहेका हुन्छौँ, माथिबाट चिसो हावा पङ्खाले दिइरहेको छ, शरीरले चाहिँ निदाउनै खोज्छ। तर परमेश्वरको वचनले के भन्छ? जागा रहो। परमेश्वरको वचनले के भन्छ? जागा रहो, जागा, सचेत, आँखा एकदम उघारेर बस्नु होला है। हुन्छ, प्रभुले चाहिँ धेरै आशीर्वाद दिनुभएको होस्। हुन्छ, अब हामी वचन सुन्नेछौँ र अब म फेरि स्वागत गर्छु आजको कर्ता युहन्ना तामाङलाई। स्वागत छ, ताली बजाएर जोरदार। र बाँकी समय हाम्रो पास्टरज्यूलाई अर्पण गर्दै म आजको यो अगुवाई गर्ने क्रमबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
यहाँ सबैजनालाई जय मसीह। र सर्वप्रथम परमेश्वरलाई पनि धन्यवाद र साथै मण्डलीका पास्टर अनि एल्डरहरू जति पनि अगुवा उहाँहरूको टिम हुनुहुन्छ, उहाँहरूलाई यसरी यहाँहरूको माझमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको उपस्थितिको निम्ति पनि यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म सबैभन्दा पहिला एउटा सूचना तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी यो चाहिँ जवानहरूको लागि छ अनि यो चाहिँ एक दिनको लिडरसिप ट्रेनिङ भनेर भनिएको छ। यो चाहिँ स्थान चाहिँ नवजागृति चर्च 10 किलो, अनि मिति चाहिँ 2082 4/25 गते, समय 7:30 देखि 4 बजेसम्म नवजागृति चर्चमा। यो चाहिँ विशेष गरी जवानहरूको लागि रहेछ। यदि कोही जवान भाइ बहिनीहरू तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसको दर्ता शुल्क चाहिँ लाग्ने छैन, फ्री भनेर भनिएको छ। धन्यवाद छ। हामी विगतको हप्ताहरूमा अनि परमेश्वरको वचन सुन्दै आइरहेका छौँ। हामी विगतको हप्ताहरूमा चाहिँ विभिन्न शीर्षकहरूमा हामीले वचन सुनिसकेका छौँ। तपाईँहरूलाई सायद याद होला कतिजनालाई हामीले के के को बारेमा वचन हामीले सुनेका थियौँ। वचनको शीर्षक जुनसुकै भए पनि तर विगतको हप्ताहरूमा हामीले हेरेको खण्डहरूमा चाहिँ शीर्षक फरक फरक, घटना फरक फरक भए पनि अनि एउटै कुरा चाहिँ यो महिनाभरि हामीले हेरिरहेको कुरा चाहिँ अनि विशेष गरी चङ्गाईको बारेमा हामीले हेरिरहेका छौँ। तपाईँहरूले अगाडिको हप्ताहरूमा अनि पत्रुस र युहन्नाबाट एउटा लङ्गडो मानिस निको भएको तपाईँले वचन सुन्नुभयो र त्यसपछि अनि फेरि पावल र सिलासबाट चाहिँ जोखाना हेर्ने केटीबाट चाहिँ, जोखाना हेर्ने एउटा केटीबाट चाहिँ दुष्ट आत्मा अथवा भूत आत्मा निकालेको कुराहरू हामीले त्यो वचनको खण्डहरू हामीले हेरेका थियौँ। र अनि यो सबै कुराहरू चाहिँ अनि के हो भन्दाखेरि निको पार्ने कुरा अथवा अर्को शब्दमा भन्दाखेरि चङ्गाई है। चङ्गाईको बारेमा चाहिँ हामीले यो महिनाभरि चाहिँ यो महिना यो प्रत्येक हप्तामा चाहिँ हामीले चङ्गाईको बारेमा वचन सुनिरहेका छौँ। अनि चङ्गाई भन्नाले चाहिँ कुनै पनि कुराहरूबाट, कुनै रोगहरूबाट, कुनै एउटा पीडाबाट, दुखाइबाट अनि छुटकारा पाउनु अथवा त्यसबाट मुक्त हुनु चाहिँ अनि चङ्गाई हो है। हामी कुनै पनि कुराबाट हामीलाई दुखाइ, पीडा हुने, बिरामीपनहरू, कमजोरी अवस्थाबाट छुटकारा हुनु अथवा मुक्त हुनु चाहिँ अनि चङ्गाई हो। अनि त्यो चाहिँ चङ्गाई चाहिँ धेरै किसिमबाट आउने गर्दछ। मानिसलाई शारीरिक रूपमा बिरामीपन हुन्छ, मानसिक रूपमा बिरामीपन हुन्छ, कमजोरी दुर्बलताहरू हुन्छ र त्यस्तै गरी अनि भावनात्मक रूपमा र त्यस्तै आत्मिक रूपमा चाहिँ मानिसहरू केही न केही कुराहरूबाट, केही न केही समस्याहरूबाट, पीडाहरूबाट भएर चाहिँ अनि मानिस गइरहेको हुन्छ। यी कुराहरूबाट चाहिँ अनि मानिसलाई चाहिँ एकदमै अनि बिरामी भइरहेको हुन्छ है, समस्यामा परिरहेको हुन्छ। र यी सबै कुराहरूबाट चाहिँ छुटकारा पाउनु चाहिँ अनि चङ्गाई हो। अनि हामी सबैलाई थाहा छ बाइबलमा चाहिँ ईश्वरीय चङ्गाईको बारेमा हामीले पाउँदछौँ। कतिचोटि हामीलाई बिरामी हुँदाखेरि, दुःख पीडा हुँदाखेरि हामी बाहिर हस्पिटलमा गइरहेका हुन्छौँ। कति एउटा संसारको छुट्टै एउटा कुरा छ, तर विशेष गरी बाइबलमा चाहिँ हामीले हेर्ने हो भने ईश्वरीय चङ्गाईको बारेमा चाहिँ अनि धेरै कुराहरू हामी पाउँदछौँ। पुरानो नियमदेखि हामीले हेर्ने हो भने चङ्गाईको बारेमा, चङ्गाई छ कि छैन, चङ्गाई परमेश्वरले के चङ्गाई गर्नुहुन्छ, के चङ्गाई दिनुहुन्छ, त्यो कुराहरूलाई प्रमाणित गर्नलाई चाहिँ पुरानो नियमबाट हामीले हेर्ने हो भने धेरै प्रमाणहरू, धेरै खण्डहरूले हामीलाई सपोर्ट गर्छ प्रमाणित गर्नलाई चाहिँ चङ्गाईको बारेमा। परमेश्वरले पुरानो नियमबाट नै धेरै मानिसहरूलाई रोग बिमारहरूबाट, विभिन्न समस्याहरूबाट छुटकारा दिनुभएको थियो परमेश्वरले। अनि चङ्गाई परमेश्वरले दिनुभएको थियो। र त्यस्तै गरी येशू ख्रीष्टको सेवकाईको क्रममा जब उहाँ चाहिँ यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँको सेवकाईको क्रममा चाहिँ येशू ख्रीष्ट उहाँ आफैले पनि धेरै रोगीहरूलाई, धेरै बिरामीहरूलाई, धेरै अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले चङ्गाई गर्नुभएको थियो। र प्रियहरू, चङ्गाई चाहिँ अनि विशेष गरी चङ्गाई चाहिँ बाइबल अनुसार हामी हेर्ने हो भने परमेश्वरको अनुग्रहमा हुँदै गर्दछ। त्यो चाहिँ के द्वारा भन्दाखेरि विश्वासद्वारा।
विश्वासद्वारा चाहिँ हामीले चङ्गाई पाउन सक्छौँ प्रियहरू। चिन्ताले, तपाईँको डरले, शङ्काले, फिक्रीले चङ्गाई आउँदैन, तर एउटै कुराले चङ्गाई आउँदछ। त्यो के हो भन्दाखेरि येशू ख्रीष्टमा गरिएको विश्वासद्वारा मात्रै ईश्वरीय चङ्गाई चाहिँ आउँदछ। आमेन। कतिचोटि हामी बिरामी हुँदछौँ, विभिन्न समस्याहरू हामीलाई पर्दछ, तर हामीलाई चाहिँ जब झन् हामी चिन्तामा, हामी शङ्कामा, जब हामी डरमा हामी जिउँदै गर्छौँ, त्यतिखेर चाहिँ झन् के हुन्छ भने झन् हामी त्यहाँबाट त्यो कुराहरूबाट छुटकारा हुन सक्दैन, हामी चङ्गाई पाउन सक्दैन। तर झन् त्यो कुराहरूले चाहिँ झन् झन् ग्रस्त ग्रस्त बनाउँदै झन् अझ कमजोर बनाउँदै कठिन परिस्थितिमा हामीलाई पुर्याइरहेको हुन्छ। तर परमेश्वरले बाइबलमा चाहिँ भन्दछ, विश्वासद्वारा मात्रै हामीले चङ्गाई पाउन सक्छौँ, अथवा हामीले चाहिँ अनि बिरामीहरू ती कुराहरूबाट चाहिँ हामीले छुटकारा पाउन सक्दछ। तपाईँ अनि पसलमा कुनै एउटा सामान किन्न जानुभयो भने तपाईँले के के दिनुहुन्छ? केही कुरा किन्नलाई हामीले के गर्नुपर्ने हुन्छ? पैसा तिर्नुपर्ने हुन्छ है। तपाईँले केही कुरा पसलमा किन्दाखेरि, तपाईँले सामानहरू लिँदाखेरि त्यसको बापत तपाईँले पैसा दिनुपर्ने हुन्छ। र परमेश्वरबाट त्यस्तै गरी परमेश्वरबाट केही कुराहरू पाउनलाई तपाईँ चाहनुहुन्छ भने, परमेश्वरबाट केही कुराहरू तपाईँ लिन चाहनुहुन्छ भने परमेश्वरले पनि केही कुरा तपाईँसँग माग गर्नुहुन्छ। अनि त्यो एउटै कुरा चाहिँ के हो भन्दाखेरि विश्वास हो। यदि तपाईँमा विश्वास छैन भने तपाईँले त्यो कुराहरू पाउन सक्नुहुन्न। र परमेश्वरले चाहिँ विश्वास साथ मागेको अनि उहाँ चाहनुहुन्छ। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा अनि यहाँ यसरी लेखिएको छ, अनि उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा चाहिँ ध्यानसित सुन्यौ भने, तिमीहरूले परमेश्वरको कुरा ध्यानसित सुन्यौ भने र उहाँका सबै विधिहरू मान्यौ भने, यहाँ पहिला लाइनमा लेखिदियो, यदि तिमीहरूले परमेश्वरको वचन सुन्यौ भने, के सुन्यौ भने परमेश्वरको वचन। अनि बाइबलले भन्दछ विश्वास चाहिँ केबाट आउँछ? विश्वास चाहिँ परमेश्वरको वचन सुनाइबाट आउँदछ। आमेन। विश्वास सबैभन्दा कुरा परमेश्वरले हामीमा चाहने कुरा भनेको चाहिँ विश्वास हो प्रियहरू। र त्यो विश्वास पाउनलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? परमेश्वरको वचनलाई हामीले ध्यानसँग सुन्यौँ भने परमेश्वरको वचनबाट चाहिँ विश्वास आउने कारण चाहिँ कतिचोटि मण्डलीहरूमा भनिरहेको हुन्छ, तपाईँ वचनको समयमा तपाईँले हल्ला नगर्नुहोस्, वचन सुन्नुहोस् भनेर भन्दछ। अनि हामी चाहिँ कतिले विश्वास पाउन चाहन्छौँ, विश्वास है, हामी विश्वासी हुन चाहन्छौँ, तर परमेश्वरको वचन नै हामी सुनेन भने विश्वास चाहिँ कसरी आउँछ प्रियहरू? त्यसकारण परमेश्वरको वचन सुन्यो भने विश्वास आउँदछ। त्यो वचनले भन्दछ, यदि तिमीहरूले उहाँको वचन चाहिँ अनि सुन्यौ भने र उहाँका विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती रोगहरू मध्येबाट एउटै पनि रोग म तिमीहरूमाथि आउन दिने छैन, किनकि म अनि तिमीहरूलाई निको पार्ने परमप्रभु परमेश्वर भन्नुहुन्छ। यदि तपाईँ र मैले परमेश्वरको वचन सुन्यौँ भने अनि उहाँको विधिहरू पालना गर्यौँ भने अनि परमेश्वरले भन्दै हुनुहुन्छ, म चाहिँ तिमीहरूको रोग, सबै रोगहरू निको पार्ने परमेश्वर हो। परमेश्वरले आज तपाईँ र मलाई हरेकलाई चाहिँ चङ्गाई दिन चाहनुहुन्छ प्रियहरू। अनि हाम्रो परमेश्वरले आज तपाईँ र मलाई धेरै कुराहरूबाट छुटकारा दिन चाहनुहुन्छ। हाम्रो जीवनमा धेरै किसिमको समस्याहरू आउँछ प्रियहरू। तपाईँ र मेरो जीवनमा धेरै किसिमको समस्याहरू आउँछ। कसैको हाम्रो स्वास्थ्यमा समस्या होला, कसैको हाम्रो व्यवसायमा, कसैको हाम्रो सम्बन्धमा केही कुरामा समस्या होला, रोग बिमारहरूले ग्रसित होला। तर परमेश्वरले चाहिँ आज तपाईँ र मेरो स्वास्थ्यमा, आज तपाईँ र मेरो व्यवसायहरूमा आज तपाईँ र मेरो कामहरूमा, आज तपाईँ र मेरो परिवारमा, आज तपाईँ र मेरो सम्बन्धमा, आज तपाईँ र मेरो मण्डलीमा चाहिँ परमेश्वरले प्रियहरू चङ्गाई दिन चाहनुहुन्छ। आमेन। हामीलाई उहाँले रोग होइन, बिरामी होइन, समस्या कठिन परिस्थिति होइन, तर उहाँको इच्छा चाहिँ यो छ कि हामी हरेकलाई चाहिँ हाम्रो जीवनको सबै क्षेत्रमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई चङ्गाई दिन चाहनुहुन्छ। तेस्रो युहन्ना 1:2 पद म पढ्न चाहन्छु तपाईँहरूको बिचमा। तेस्रो युहन्ना 1:2। 2 पदमा यसरी लेखिएको छ, तेस्रो युहन्ना 2 पदमा, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भला होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म चाहन्छु। परमेश्वरको इच्छा चाहिँ के रहेछ त प्रिय हाम्रो जीवनमा, हाम्रो सबै क्षेत्रमा, हाम्रो स्वास्थ्यमा, हाम्रो व्यवसायमा, हाम्रो काममा, हाम्रो परिवारमा, हाम्रो सम्बन्धहरूमा चाहिँ चङ्गाई दिने चाहिँ परमेश्वरको इच्छा हो। तर कतिचोटि चाहिँ हाम्रो जीवनमा चाहिँ किन समस्याहरू आइरहेको छ है, धेरै किसिमको समस्याहरू हाम्रो जीवनमा अनि आइरहेको छ, बिरामी भइरहेको छ, हाम्रो सम्बन्धहरूमा समस्या आइरहेको छ, हाम्रो अनि व्यवसायहरूमा विभिन्न किसिमको समस्याहरू आइरहेको छ। तर परमेश्वरको इच्छा चाहिँ के छ? यी सबै कुराहरूमा चाहिँ उन्नति भएको, प्रगति भएको परमेश्वर चाहनुहुन्छ। आज तपाईँ बिरामी हुनुहुन्छ होला, हुनसक्छ तपाईँ बिरामी नभए पनि तपाईँको आफ्नो आफन्तहरू, तपाईँको आफ्नो दाजुभाइहरू, आफ्नो कोही अनि बिरामी हुनुहुन्छ होला। अनि कतिजना चाहिँ अनि कतिचोटि धेरै प्रार्थना गर्दाखेरि पनि, जति औषधि खाँदा पनि, जति जे गर्दा पनि तपाईँ चाहिँ निको नभएको हुनसक्छ है, दिक्क भइसकेको हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामीलाई के आउँछ भने, के परमेश्वरले चाहिँ मेरो जीवनमा चाहिँ म यसरी बिरामी नै भइरहेको अथवा म यस समस्यामै रहिरहेको परमेश्वर चाहनुहुन्छ कि? हाम्रो दिमागमा त्यस्तो किसिमको कुराहरू पनि आउन सक्छ प्रियहरू। कतै परमेश्वरले हाम्रो जीवनमा चाहिँ यो दुःख कष्टहरूबाट यो बिरामी चाहिँ रहिरहने नै परमेश्वरको इच्छा पो हो कि कतै? अझ कतिचोटि त अलिकति ओभर आत्मिकी, अलिकति भन्दा कस्तो यो शब्द अलि कस्तो लाग्यो तपाईँहरूलाई भन्दाखेरि, अलिक ओभर आत्मिकी भन्दाखेरि आफूलाई अलिक बढी नै आत्मिकी हो है भनाउने मान्छेहरूले चाहिँ कतिचोटि चाहिँ के भन्छ भने, तपाईँको जीवनमा चाहिँ यो बिरामी हुनुको कारण चाहिँ परमेश्वरले तपाईँलाई केही कुरा सिकाइरहेको भएको छ, तपाईँलाई अझ आत्मिकी बनाउन चाहिँ तपाईँले परमेश्वरले यो बिरामी दिएको हो भन्ने कुरा पनि कतिचोटि मानिसहरूले गर्दछ। अथवा तपाईँको केही काम समस्याले गर्दा तपाईँले यो फलाना काम गरेको कारणले चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले यो दिएको हो होइन, तपाईँ सङ्गति आउँदैन, तपाईँ मण्डली आउँदैन, त्यस कारणले बिरामी भएको हो कसैले भन्न सक्छ। यस्तो कुराहरू आउन सक्छ हाम्रो जीवनमा, मानिसहरूले भन्ने गर्छ विभिन्न किसिमको कुराहरू। तर परमेश्वरको इच्छा चाहिँ त्यो होइन प्रियहरू। परमेश्वरको इच्छा चाहिँ चङ्गाई दिन उहाँ चाहनुहुन्छ। हाम्रो हरेक क्षेत्रमा सबै कुरामा चङ्गाई भएको परमेश्वर चाहनुहुन्छ। तपाईँ डक्टरकोमा जानुहोस्, कतै जाँदाखेरि झन् डक्टरले त धेरै कुरा गरिदिन्छ है, विभिन्न किसिमको झन् निराशको कुराहरू गरिदिन्छ। अनि कतिले मण्डलीमा अनि प्रार्थना गर्यो, अनि प्रार्थना गर्दाखेरि पनि फेरि के हुन्छ भने आफ्नो रोग बिमार निकै भएको छैन, आफ्नो जुन समस्या छ त्यो अझ जस्ताको तस्तै छ। अनि त्यो अवस्थामा तपाईँलाई अनि तपाईँको विश्वास कम हुन सक्छ प्रियहरू। तर यो बिहान यो समयमा भन्न चाहन्छु, तपाईँले चङ्गाइको आशा राख्नुहोस् प्रियहरू। परमेश्वरले चाहिँ चङ्गाइ दिन चाहनुहुन्छ तपाईँ र मलाई। आमेन। उहाँले कहिले पनि छोड्नु, उहाँको वचनमा हामीले हेऱ्यौँ भने परमेश्वरको इच्छा चाहिँ हरेकलाई चाहिँ चङ्गाइ दिन उहाँ चाहनुहुन्छ। आजको वचनको टपिक हामीले अझसम्म, शीर्षक हामीले अझसम्म छोएकै छैनौँ है, अझै हामी अझै बाटैमै छौँ, हामी जाँदैछौँ। अनि परमेश्वरले विभिन्न तरिकाले चाहिँ चङ्गाइ दिनुहुन्छ। म एकदम छिटो जान चाहन्छु। अब विभिन्न तरिकाबाट परमेश्वरले चङ्गाइ दिनुहुन्छ। पहिलो नम्बरमा परमेश्वरले अनि एकदम प्राकृतिक तरिकाले है, अझ इङ्ग्लिसमा भन्दाखेरि त अलि नेचुरल्ली भन्छ कि प्राकृतिक तरिकाले पनि परमेश्वरले चङ्गाइ दिनुहुन्छ। कतिचोटि हाम्रो शरीरमा विभिन्न किसिमको घाउ खटिरा हुन्छ होइन, कतिचोटि रोगहरू कस्तो हुन्छ भने आफसे आफ निको भएर जान्छ। त्यो चाहिँ कस्तो भने प्राकृतिक रूपले नै के, जस्तै हाम्रो हातहरू काटे पनि केही समयपछि चाहिँ के हुन्छ, यो आफै निको भएर जान्छ। किनकि यो सबै परमेश्वरको काम हो। परमेश्वरले नै बनाउनु भएको हाम्रो शरीर, हाम्रो अङ्ग, हरेक कुराहरू चाहिँ जुन कुरालाई चाहिँ परमेश्वरले प्राकृतिक तरिकाले नै अनि उहाँले चङ्गाइ दिनुहुन्छ। र त्यस्तै गरी अनि परमेश्वरले डाक्टरहरूको माध्यमबाट पनि हामीलाई चङ्गाइ दिनुहुन्छ, डाक्टरहरूको माध्यमबाट हामीलाई चङ्गाइ दिनुहुन्छ। र फेरि तेस्रो कुरा, परमेश्वरले उहाँको अलौकिक शक्तिद्वारा चाहिँ चङ्गाइ दिनुहुन्छ। हामीले सोच्दै नसोचेको कुराहरू डाक्टरले पनि अब चाहिँ सम्भव छैन है भनेको मानिसहरूलाई पनि परमेश्वरको अलौकिक शक्तिद्वारा चाहिँ परमेश्वरले चाहिँ चङ्गाइ दिनुहुन्छ। आमेन। मानिसले आशा मानिसकेको, डाक्टरले अब छैन, अब कुनै सम्भव छैन, अब कुनै कुराले अब निको पार्न सक्दैन भन्ने कुराहरूलाई पनि तर परमेश्वरको अलौकिक शक्तिले चाहिँ अनि चङ्गाइ दिनुहुन्छ। र त्यस्तै गरी अर्को कुरा चाहिँ अनि परमेश्वरको अनुग्रहमा विश्वासद्वारा चाहिँ परमेश्वरले चङ्गाइ गर्नुहुन्छ। यो चारवटा कुराहरूद्वारा परमेश्वरले अनि हामी हरेक विश्वासी जनहरूलाई चङ्गाइ दिनुहुन्छ। र त्यो चङ्गाइमा चाहिँ फेरि परमेश्वरले कतिचोटि लाग्न सक्छ, फला कुनै कुनै रोगहरू मात्रै हो कि चङ्गाइ गर्नुहुने उहाँले है, जस्तै क्यान्सर भयो, विभिन्न रोगहरू हुन्छ नि, ठुल्ठुलो डरलाग्दो रोगहरू चाहिँ उहाँले निको पार्नुहुन्न कि जस्तो हाम्रो दिमागमा आउन सक्छ। तर भजन सङ्ग्रह 103 चाहिँ त्यहाँ भनिएको छ, त्यहाँ चाहिँ 103 को 3 पदमा भजन सङ्ग्रह त्यहाँ भनिएको छ, उहाँले चाहिँ सबै प्रकारको रोगहरूलाई चाहिँ उहाँले निको पार्न सक्नुहुन्छ। हामी सबै प्रकारको हाम्रो जीवनमा जुनसुकै क्षेत्रको रोगहरू किन नहोस्, तर परमेश्वरले चाहिँ सबै प्रकारको अनि रोगहरूलाई उहाँले निको पार्न सक्नुहुन्छ, हामीलाई चङ्गाइ दिन सक्नुहुन्छ। अनि मैले अघि नै अगाडि भने जस्तै कतिचोटि हाम्रो जीवनमा जब हामी बिरामी हुँदछौँ, जब हाम्रो जीवनमा समस्याहरू आउँदछ, त्यतिखेर चाहिँ हामी के गर्छौँ भने हामी प्रायः जसो शैतानलाई दोष दिइरहन्छ। म यो भन्दिनँ कि फेरि शैतानले रोग बिमार ल्याउँदैन है भनेर चाहिँ म भन्दिनँ फेरि है, ल्याउँछ। तर कतिचोटि कुराहरूमा चाहिँ कतिचोटि हाम्रो आफ्नै कुराले गर्दाखेरि, आफ्नै व्यवस्थाले गर्दाखेरि पनि मानिसलाई चाहिँ रोग बिमारहरू समस्याहरू आइरहेको हुन्छ प्रियहरू। अनि अब कहिलेकाहीँ हामी बाटोमा हिँड्दाखेरि यसो ठेस लाग्दाखेरि पनि शैतानले गर्दाखेरि भन्छ नि हामी, होइन केही कुरा के भयो कि हामी शैतानलाई दोष लाउँछ नि होइन, कतिचोटि यो शैतानले गर्दाखेरि यस्तो हो भने हामी राम्रोसँग आफै आँखा हेरेर बाटोमा हिँड्दैन कतिचोटि होइन, अनि दोष चाहिँ शैतानलाई हामी लाउँछौँ। अनि चाहिँ कसैले त्यस्तो भन्दैन, म चाहिँ यसो ठट्टा गरेर कहिले काहीँ भनिदिन्छु क्या, किन दोष दिइरह होला बिचरा शैतान निर्दोष छ भनिदिन्थेँ क्या हुन्छ नि। कतिचोटि हामीले चाहिँ आफ्नै कारणले पनि हामीले दुःख समस्या भोगिरहेका हुन्छौँ। किन मैले यो भन्दाखेरि, किन भनिरहेको छु भने रोगी बिमारी हुने समस्या आउने कुराहरू पनि कतिचोटि विभिन्न समस्याहरू छन् प्रियहरू, जुन चाहिँ शैतानबाट आएको होइन। म चारवटा कुराहरू एकदम छिटो भन्न चाहन्छु। हाम्रो जीवनशैलीको कारण, भौतिक कारण भन्छ यसलाई, जीवनशैलीको कारण। अहिलेको समयमा हामी हेरौँ हाम्रो खानपिन कस्तो छ, हाम्रो जिउने जीवनशैली कस्तो छ। अब कतिचोटि मानिसहरूलाई ग्यास्ट्रिकले एकदमै सताउने, पेट सम्बन्धी धेरै रोगहरू आउने गर्दछ है। अनि जब समस्या आउँछ हामी चाहिँ शैतानले गर्दाखेरि बिमार भएको भन्छौँ, हामी दोष दिन्छौँ। तर हाम्रो खानपिन चाहिँ कस्तो छ, हामी अहिले कस्तो हुन्छ, चिल्लो पिरो अमिलो होइन, सबै कुराहरू हामीलाई चाहिन्छ, त्यो नभए मुखमा हाम्रो मिठो हुँदैन। अनि यो खानपिनको कारणले चाहिँ हामीलाई के गर्छ, यस्तो कुराहरूले चाहिँ हाम्रो शरीरलाई त झन् असर पुऱ्याइरहेको हुन्छ, जसले गर्दा अब ग्यास्ट्रिक भयो, त्यसपछि पेटको सम्बन्धी विभिन्न रोगहरू आउँछ। अनि हामी दोष चाहिँ कसलाई दिन्छौँ? शैतानलाई दिन्छौँ। प्रियहरू, हाम्रो जीवनशैलीले पनि हामीलाई चाहिँ जीवनमा चाहिँ रोग बिमारहरू निम्त्याइरहेको हुन्छ है। सही कुरा नखानाले, अब अहिलेको बच्चाहरूलाई हेर्नुहोस्, राम्रो कुराहरू खानै खोज्दैन, खालि पसलको कुराहरू है, जे कुरा पनि पसलको कुराहरू खान खोज्छ, अनि आफ्नै बारीमा भएको राम्रो तरकारी कुराहरू खान खोज्दैन।
यस्तो कुराहरू चाहिँ आफ्नो जीवनशैलीको कारणले पनि हाम्रो जीवनमा समस्या आउँछ। दोस्रोमा चाहिँ अनि प्राकृतिक कारण। प्राकृतिक कारण भन्नाले चाहिँ कस्तो भने कतिचोटि हामी उमेर बढ्दै जाँदाखेरि हामीलाई विभिन्न किसिमको रोगहरूले हामीलाई चाहिँ समात्छ, रोगहरूले हामीलाई आक्रमण गर्छ। उमेर बढ्दै गएपछि हाम्रो शरीरको अङ्गहरूले पनि काम गर्न कम कम है, कमजोर हुँदै जान्छ अङ्गहरू, अनि त्यस कारणले विभिन्न किसिमको समस्याहरू आउँदछ। तर परमेश्वरले चाहिँ हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ यशायाह 16:4 चाहिँ, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आमेन। परमेश्वरले प्रतिज्ञा गरेको छ। तपाईँ अलिकति उमेर बढ्दै गएर तपाईँलाई केही रोग बिमार समस्या आएको होला, तर परमेश्वरको वचनले यहाँ हामीलाई सान्त्वना दिँदैछ कि तँलाई म बोकेर हिँड्नेछु, कपाल फुलेको अवस्थासम्म पनि म अनि तँलाई चाहिँ अनि सबै कुराहरूबाट छुटाउनेछु भनेर भनेको छ। र त्यस्तै गरी अर्को कारण चाहिँ हामी बिरामी रोग समस्या हुने कारण चाहिँ अनि जैविक कारण। जैविक कारण भनेको चाहिँ तपाईँले अब विभिन्न किसिमको हाम्रो वरिपरि हेर्न सक्नुहुन्छ, विभिन्न किसिमको प्रदूषणहरूको कारण है, अनि वातावरणको कारण, अहिले हामीले हेऱ्यो भने मौसमको कारण पनि हामी धेरै किसिमको रोग समस्याहरू आउँछ प्रियहरू है। यसको कारणले चाहिँ अनि रोगहरू आइरहेको हुन्छ। र अर्को अन्तिममा चाहिँ अनि रोग बिमार हुने कारण चाहिँ आत्मिक कारण। आत्मिक कारण कतिचोटि हामी विश्वासको कमी भएको कारण, अनि अनाज्ञाकारिता भएको कारण, अनि त्यसपछि शैतानको आक्रमणको कारण चाहिँ धेरै किसिमको रोग समस्याले हामीलाई चाहिँ अनि समात्ने गर्छ प्रियहरू। अब यी कुराहरू मध्येबाट मैले पढेको यो कुराहरू जति पनि रोग बिमार ल्याउने समस्या ल्याउने कुराहरू मैले भने, भौतिक कारण जुन चाहिँ हाम्रो जीवनशैलीको कारण मानिसहरू बिरामी हुन्छ, समस्या आउँछ, र त्यस्तै गरी प्राकृतिक कारण जुन चाहिँ एउटा उमेर बढ्दै गएपछि हुने विभिन्न किसिमको रोग समस्याहरू भयो, त्यसपछि जैविक कारण हाम्रो वातावरणको कारण, प्रदूषणको कारण विभिन्न किसिमको रोगहरू आउँछ, र अर्को अनि आत्मिक कारण जुन चाहिँ अनि विश्वासको कमी, अनाज्ञाकारिताको कारण, र त्यसपछि शैतानले ल्याउने रोग, यी सबै किसिमको जुनसुकै प्रकारको समस्याहरूबाट, रोगहरूबाट, बिरामीहरूबाट भएर तपाईँ जाँदै हुनुहुन्छ भने एउटै कुरा तपाईँले आफ्नो मनमा राखिरहनुहोस् कि परमेश्वरले चाहिँ तपाईँलाई चङ्गाई दिनुहुन्छ। तपाईँलाई चङ्गाई दिनलाई उहाँ चाहनुहुन्छ। तपाईँको पैसाको कुरामा मात्र होइन प्रियहरू, तपाईँको शरीरमा, तपाईँको अनि सबै कुराहरूमा चाहिँ परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चङ्गाई दिन चाहनुहुन्छ। र त्यसकारण आज हामी हेर्न गइरहेको मुख्य खण्ड चाहिँ प्रेरित 28:1-10 पदसम्म हामी हेर्न गइरहेका छौँ। एकदमै छिटो जानेछु समय गएको कारण। प्रेरित 28 अध्यायको, प्रेरित 28 अध्यायको 1-10 पदसम्म हामी हेर्न गइरहेका छौँ। अनि हाम्रो अगुवाज्यूहरूले अनि मलाई यो खण्ड दिनुभएको छ र यो खण्डमा चाहिँ हामीले पावल र अरू व्यक्तिहरूको बारेमा हामी यहाँ पाउँदछौँ। म प्रेरित 28:1 पददेखि म पढ्न चाहे। हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। पावल र जति पनि त्यहाँ जहाजमा भएका मानिसहरू थिए अनि उनीहरू चाहिँ अनि यो माल्टा भन्ने टापुमा आइपुगेका छन्। र सबैभन्दा पहिला हामी हेर्नेछौँ अनि माल्टाको मानिसहरूको जुन एउटा दयालुपन, एउटा उदारता, त्यो कुरा हामी यो खण्डमा पाउँदछौँ। अनि माल्टामा चाहिँ पावल र अरू मानिसहरूलाई स्वागत गरेको कुरा हामी यहाँ पाउँदछौँ। अनि जब चाहिँ पावल र ती मानिसहरू चाहिँ अनि त्यो टापुमा आइपुगे, माल्टा भन्ने टापुमा, त्यतिखेर चाहिँ त्यहाँ एकदमै पानी परेर एकदमै चिसो जाडो भएको अवस्था थियो।
र त्यहाँको मानिसहरूले चाहिँ उनीहरूको त्यो अवस्था देखेर चाहिँ के गर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ के गरेको छ, तल पढ्दै जान्छौँ हामी एकछिनपछि। उनीहरूको निम्ति चाहिँ अनि दाउरा खोजेर, दाउरा बटुलेर आगो बालिदिएको छ ताकि उनीहरूलाई चाहिँ न्यानो होस् है। त्यो जाडोमा त्यो एक किसिमको स्वागत गरिएको हामीले पाउँदछौँ प्रियहरू। अनि यसबाट हामी के बुझ्छौँ भने जब कोही परमेश्वरको जन तपाईँको ठाउँमा आउनुहुन्छ नि, जब कोही मण्डलीको लिडरहरू, अगुवाहरू अथवा कुनै परमेश्वरको जनहरू जब तपाईँको ठाउँमा आउनुहुन्छ, तपाईँले स्वागत गर्नुपर्ने हुन्छ प्रियहरू। तपाईँले गर्नुहुन्छ होला कतिजनाले होइन, घरमा जब परमेश्वरको जनहरू आउनुहुन्छ एकदमै राम्रो स्वागत हजुरहरूले गर्नुहुन्छ होला है। अनि यहाँ चाहिँ यो माल्टामा चाहिँ पावल र अरू मानिसहरूलाई, यहाँका मानिसहरूले एकदमै राम्रो स्वागत गरेका छन् अनि दया देखाएका छन्। पानी परेको अवस्थामा चाहिँ आगो बालिदिएर अनि उनीहरू चाहिँ न्यानो होस् भनेर चाहिँ अनि यहाँ ती मानिसहरूमाथि, पावलमाथि दया देखाएका छन्। तपाईँलाई थाहा छ दया भन्ने कुरा, दया शब्द जुन चाहिँ पवित्र आत्माको फलहरू मध्येको एउटा फल हो दया। तपाईँले गलाती 5:22 हेर्नुभयो भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। दया चाहिँ पवित्र आत्माको फलहरूमध्ये एउटा फल हो। अनि यदि तपाईँमा चाहिँ पवित्र आत्माको त्यो फल छ भने तपाईँको ठाउँमा आएका परमेश्वरका जनहरूलाई तपाईँले पनि त्यस्तै दया देखाउनुहुन्छ, स्वागत गर्नुहुन्छ प्रियहरू। अनि वचनले यही कुरा भन्दछ कि परमेश्वरको जनहरू जब तपाईँको घरमा आउँदछ, जब तपाईँको ठाउँमा आउँदछ, तपाईँले चाहिँ अनि उहाँहरूलाई स्वागत गर्नुपर्ने हुन्छ अनि दया देखाउनु पर्ने हुन्छ। यदि तपाईँले त्यसो गर्न सक्नुभएको छैन भने मेरो अनुरोध छ र बाइबलले पनि हामीलाई यो कुरा सिकाउँदैछ, परमेश्वरको जनहरूलाई तपाईँले स्वागत गर्नुहोस्। किनकि जब एलिया चाहिँ एउटा विधवाकोमा पुगेका थिए, त्यो घटना तपाईँलाई थाहा छ। अनि एलियाले केही खानेकुरा माग्दछ त्यो विधवालाई, तर त्यो विधवाले के भन्छ, मसँग त अब भाँडोमा अलिकति मात्रै पिठो छ र अलिकति भुङ्गामा होइन के थोरै तेल मात्र बाँकी छ, अब म र मेरो छोरा पनि यो अलिकति कुरा खाएर हामी त मर्न लागिरहेका, मृत्युलाई कुरिरहेका हौँ हामी त, मैले कसरी दिने मेरो भागबाट? अनि एलियालाई भन्दछ त्यो विधवाले त्यो अनिकालको समयमा। अनि एलियाले भन्दछ मलाई चाहिँ तिम्रो जे छ त्यसबाटै मलाई खान दियो भन्दछ है। त्यो अवस्थामा आफूसँग नभएको अवस्थामा पनि मागेको बेलामा चाहिँ अनि विधवाले दिँदछ। त्यहाँ हामीले पाउँछौँ जब परमेश्वरको जन चाहिँ तपाईँको घरमा आउनुहुन्छ, परमेश्वर उहाँ आफै उहाँको जनको माध्यमद्वारा परमेश्वर तपाईँको घरमा आउनुहुन्छ प्रियहरू। किनकि जब त्यो अगमवक्ता चाहिँ त्यो विधवाको घरमा पुगेका थिए, जब विधवाले उसलाई आफ्नो घरमा स्वागत गरे, त्यसको समय पछाडि हेर्नुहोस् कि प्रियहरू, त्यो विधवाको पिठोको भाँडो कहिल्यै सकिएन, उसको भाँडो भएको तेल कहिल्यै सकिएन। तर परमेश्वरले त अनि के गर्नुभयो, आफ्नो अगमवक्ताद्वारा, आफ्नो जनद्वारा चाहिँ विधवालाई त अझ आशिष पो उहाँले थपिदिनु भयो। आमेन। हाम्रो ठाउँमा, हाम्रो घरमा यदि कोही परमेश्वरको जनहरू आउनुभएको छ भने प्रियहरू, हामीले चाहिँ स्वागत गर्नुपर्ने हुन्छ। तर कतिचोटि हामी चाहिँ मण्डलीको पास्टरहरू, लिडरहरू कोही यसो आफ्नो ठाउँतिर आइरहेको देख्यो भने कतिचोटि हामी चाहिँ लुकिदिन्छौँ है, के पो भन्थ्यो कि जयमसी गर्न कतिचोटि हामी अप्ठ्यारो मान्छ, हामी लुकेर भागिदिन्छौँ। विशेष गरी हाम्रो जवान भाइ बहिनीहरू के कोही लिडरहरू आउनुभयो भने टाढो यसो देख्यो भने कसरी चाहिँ बटारेर अन्त्य हिँडिदिने जस्तो हुन्छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ, अनि परमेश्वरको जनहरूलाई चाहिँ हामीले स्वागत गर्नुपर्ने हुन्छ। हामीले चाहिँ बोल्ने है, भेटेर कुराकानी गर्ने, स्वागत गर्ने कुराहरू परमेश्वरको वचनले भन्दछ। र त्यसकारण अनि पहिलो कुरा चाहिँ यो खण्डमा हामीले देखेको कुरा, पाउने कुरा चाहिँ अनि पावललाई र अरू मानिसहरूलाई यस टापुमा, यस ठाउँमा चाहिँ अनि एकदमै राम्रो आदर सत्कार अनि स्वागत अनि दया देखाएको कुरा हामी पाउँदछौँ। र दोस्रो कुरा यो खण्डमा हामी के हेर्छौँ भने जब पावललाई चाहिँ उनीहरूले आगो बालिदिए। आगो बालेर जब होइन ताप्नको निम्ति आगो बालिदिए दाउरा बटुलेर पावल र अरू मानिसहरू अनि वरिपरि आगो बालेर अनि एकदम आगो तापेर त्यहाँ बसे। त्यतिखेर के भयो भन्दाखेरि तपाईँले सायद त्यो घटना पढ्नुभएको छ कि छैन पहिला। अनि त्यहाँ चाहिँ पावलले एक बिटा दाउरा जम्मा गरेर गरेका थिए र सो ल्याएर आगोमा हाले। पावलले पनि अलिकति दाउरा जम्मा गरेको थियो र उसले चाहिँ त्यो दाउरा ल्याएर जब आगोमा हाले अनि आगोको तापले गर्दाखेरि चाहिँ के भन्दा एउटा सर्प निस्किएर आयो र तिनको हातमा बेरियो। जब पावलले त्यो दाउरा आगोमा हाले अनि आगोको तापले गर्दाखेरि चाहिँ त्यहाँ दाउराको बिटाबाट चाहिँ एउटा सर्प निस्कियो र पावलको हातमा बेरियो। अब कस्तो होला त्यतिखेर है, तपाईँको हातमा सर्प बेरियो भने तपाईँलाई कस्तो हुन्छ, हाम्रो यदि केही गरी बेरियो भने। अनि त्यहाँ त्यो घटना भएको छ। अनि जब त्यो कुरा देखे अनि जब त्यो मानिसहरूले चाहिँ पावलको हातमा सर्प बेरिएको देखे, मानिसहरूले भन्न लागे पक्कै पनि पावल चाहिँ ज्यानमारा हो है, पक्कै पनि यो मान्छे चाहिँ ज्यानमारा हो, यो मानिस समुद्रमा त्यत्रो आँधीबेरीबाट, विभिन्न आँधीबेरीबाट होइन समुद्रबाट बाँचेर त निस्कियो, तर अब चाहिँ यो बाँच्ने छैन है, अब यसलाई सर्पले नै यसलाई मार्नेछ भनेर त्यो मानिसहरूले सोच्न थाले कि त्यहाँ अरू देख्ने मानिसहरूले। मैले अघि नै भने जस्तै कतिचोटि चाहिँ जब हामीमा केही समस्या आउँछ, केही बिरामी आउँदछ, अनि वरिपरि मानिसहरूले के भन्छ, यो मान्छेले पक्कै केही न केही नराम्रो काम गरे होला, पक्कै केही न केही पाप गरे होला, त्यही भएर त बिरामी भएको नि, यो मान्छे सङ्गत पनि आउँदैन भनेको पनि मान्दैन, त्यही भएर त बिरामी भएको। यहाँ पनि त्यस्तै एक किसिमको भ्रम के मानिसहरूमा चाहिँ त्यस्तै किसिमको भ्रम यहाँ पनि मानिसहरूको दिमागमा आएको छ। अब मानिसहरूले सोचे पक्कै यसले केही न केही गरेको हुन्छ, यो ज्यान मारा हो, यो चाहिँ यसले गरेको पापको कारण चाहिँ अब यसले सजाय भोग्न खोज्दैछ है, त्यसकारण यसको हातमा चाहिँ सर्प बेरिएको हो भनेर यहाँ मानिसहरूले भनिरहेको छ। तर पावलले चाहिँ सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर पावलले चाहिँ के गरे, मानिसहरूले त्यो सोच्दै गर्दाखेरि पावलले चाहिँ हात झट्कारिदिए र त्यसपछि सर्प चाहिँ त्यहाँबाट निस्कियो, सर्प चाहिँ त्यहाँबाट छुट्यो र पावललाई केही हुन पाएन, पावललाई केही हुन पाएन। तर मानिसहरू चाहिँ के सोचे भन्दाखेरि अब चाहिँ अब हातमा त्यत्रो सर्प बेरिसक्यो, पक्का यसलाई टोकिसक्यो, अब यो चाहिँ अब यसको शरीरै सुन्निनेछ, एकछिनपछि यो ढलेर अब यो चाहिँ मर्नेछ है भनेर पावलले, अरू मानिसहरूले पावललाई त्यसरी सोचे। प्रियहरू, कतिचोटि हाम्रो जीवनमा जब हामी बिरामी हुन्छौँ, जब समस्या आउँछ, मानिसहरूले त्यही भन्ने गर्छ प्रियहरू, यो अब यसकै पापको कारणले हो, अब यो चाहिँ पक्कै पनि यो चाहिँ जानेछ, अब बिराम भयो यो मर्छ होला, अब बिराम भएपछि मानिसहरूले कुरा गर्छ प्रियहरू, अब यसले केही उपाय छैन यसको, अब सक्यो यो भनेर कतिचोटि हामी भन्छौँ। अब तपाईँको घरमा एकदम बुढाबुढीहरू हुनुहुन्छ, ए दिक्क भयो कति स्याहार्ने है, बिरामी भएको भएछ, यसपालि त झन् बिरामी भयो त मर्छ होला, ढुक्कै हुन्छ, मऱ्यो भने त स्याहार्नु त पर्दैन भनेर कतिचोटि हामी सोच्छौँ होला कतिचोटि। तर मैले अघि नै यशैयाको पुस्तकमा पढे जस्तै परमेश्वरको वचनले त उहाँले भन्नुभएको छ नि, म तिमीहरूलाई त कपाल फुलेको अवस्थामा बुढेसकालसम्म, त्यसको मतलब नमर्ने बेलासम्म चाहिँ म तिमीहरूलाई चाहिँ लिएर हिँड्नेछु, म तिमीहरूलाई बोक्नेछु, लामो आयु दिनेछु। परमेश्वरले त त्यो प्रतिज्ञा पो गर्नुभएको छ प्रियहरू। हामीलाई त हामीमा भएको त्यो भ्रमहरूलाई प्रियहरू हामीले निकाल्नु पर्ने हुन्छ। यहाँ मानिसहरू भ्रममा परेका छन्। पक्कै पनि पावल चाहिँ अब यसको पापको कारण चाहिँ अब पावल अब मर्छ, यसले अब यो सजाय पाएको छ भनेर मानिसहरूमा त्यो किसिमको भ्रम अनि यहाँ आएको छ। अनि हामी वचनमा पनि हामीले हेर्ने हो भने प्रियहरू, अनि कसैको पापको कारण चाहिँ कुनै व्यक्तिमा समस्या आएको भन्ने कुरा हामी पाउँदैनौँ। युहन्ना 9 अध्यायको 2 पदबाट तपाईँले हेर्नु भने त्यहाँ येशू ख्रीष्टले जब एउटा अन्ध मानिसलाई निको पार्न जाँदै हुनुहुन्थ्यो, त्यतिखेर त्यो घटना छ। त्यहाँ मानिसहरूले चाहिँ त्यो अन्धो जब येशू ख्रीष्टको अगाडि अन्धो आए अनि येशू ख्रीष्टले त्यो अन्धोलाई दृष्टि दिन जाँदै हुनुहुन्थ्यो, मानिसहरूले आएर भने, रब्बी अथवा गुरुजी हो, यो मानिसले पाप गर्यो कि यसको बुबा आमाले पाप गर्यो कि यो यसरी आज चाहिँ जन्ममै अन्धो भएर जन्मेको छ? कसको कारणले? के यसको आफ्नै पापको कारणले अथवा यसको बुबा आमाको कारणले यो मानिस चाहिँ यसरी जन्मैबाट अन्धो भएको? कसको पापको कारणले? मानिसहरूले येशू ख्रीष्टलाई प्रश्न सोधिरहेको छ यहाँ। तर येशू ख्रीष्टले भन्नुभयो, न त यो मानिसको पापको कारणले, न त अनि यसको बुबा आमाको पापको कारणले, तर यसको जीवनमा चाहिँ परमेश्वरको महिमा प्रकट होस् भनेर चाहिँ अनि यसो भएको भनेर परमेश्वरले भन्नुभयो। आमेन। कतिचोटि हाम्रो जीवनमा पनि परमेश्वरको महिमा प्रकट हुनलाई चाहिँ हाम्रो जीवनमा रोग बिमारहरू, विभिन्न किसिमको अनि समस्याहरू, कष्टहरू हाम्रो जीवनमा प्रियहरू आउन सक्छ। परमेश्वरको महिमा प्रकट हुनको लागि। तर मानिसहरूमा चाहिँ धेरै किसिमको भ्रमहरू भएको अनि हामी यहाँ पाउँदछौँ। पहिलो कुरा चाहिँ त्यो भ्रम के थियो? पावल चाहिँ अब यो पक्कै पाप गरेको कारणले सजाय पाएको, अब यो मर्नेछ भनेर यो भ्रम थियो एउटा, है पहिलो। अनि अर्को भ्रम चाहिँ के थियो भने अब पावल चाहिँ अब सुन्निएर मर्नेछ, अब सुन्निछ, अब यो मान्छे अब सर्पले यसलाई टोकेको छ, अब यो त सुन्निनेछ, त्यसपछि अब यो सुन्निएपछि ढलेर चाहिँ यो चाहिँ मर्नेछ भनेर मानिसहरूले सोचेका थिए। तर जब हामी यो खण्डको अन्तिममा हामी पढ्दै जान्छौँ, तर तिनको शरीर सुन्निन्छ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भने तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्। आमेन। उनीहरूले सोचेका थिए प्रियहरू, अब यो चाहिँ पावल चाहिँ अब सुन्ने नै छ, यो ढलेर मर्नेछ भनेर उनीहरूले सोचेका थिए। तर पावललाई केही पनि नभएको, तिनीहरूले त अझ कुरेर बसिरहेका थिए, अब यो कतिखेर ढल्छ, कतिखेर सुन्निएर चाहिँ ढलेर मर्छ भनेर कुरिरहेका थिए। तर परमेश्वरले चाहिँ अनि यहाँ पावललाई बचाएको कुरा पाउँछ। हाम्रो जीवनमा पनि कतिचोटि हाम्रो वरिपरिको मानिसहरूले हामी नाश भएको पर्खेर बसिरहेको हुनसक्छ प्रियहरू, नाश भएको देख्नलाई है, अब सकियो यो जान्छ भनेर कति मानिसहरूले कुरेर बसिरहेको होला। तर प्रियहरू, वचनले हामीलाई सान्त्वना दिँदछ, परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यहाँबाट हामीलाई रक्षा गर्नुहुनेछ। आमेन। परमेश्वरले बचाउनुहुनेछ प्रियहरू, उहाँले प्रतिज्ञा गर्नुभएको कुरा हो यो। अनि यो घटना पश्चात जब अनि पावल अनि त्यो घटना पश्चात चाहिँ पावललाई चाहिँ अनि अरू व्यक्तिहरूलाई चाहिँ पब्लियस नाउँ भएको एउटा मुखियाले चाहिँ अनि उसको घरमा स्वागत गरेको छ र 3 दिनसम्म उसको घरमा स्वागत गरेर अतिथि सेवा गरेर स्वागत गरेर राखिएको छ। र त्यहाँ चाहिँ पब्लियसको बुबा चाहिँ जो ज्वरो र आउले थलिएको थियो, अनि त्यो व्यक्तिलाई चाहिँ जब पावलले अनि हात राखेर प्रार्थना गरे, त्यो व्यक्ति ज्वरो अनि आउबाट अनि निको भएको छ, छुटकारा पाएको छ। आमेन। आजको वचनले चाहिँ हामीलाई मुख्य कुरो यो कुरा बताउँदछ कि परमेश्वरमा चाहिँ चङ्गाई छ प्रियहरू, परमेश्वरमा चङ्गाई छ। तपाईमा जस्तो प्रकारको रोगहरू किन नहोस्, जस्तो प्रकारको समस्याहरू, कठिन परिस्थितिले किन नहोस्, त्यो सबै कुराहरूको चङ्गाई समाधान चाहिँ प्रियहरू परमेश्वरमा छ। त्यो कुरा हामी ढुक्काउनु पर्दछ प्रियहरू। र अर्को कुरा चाहिँ परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई चाहिँ आफ्नो जनहरूद्वारा चाहिँ चङ्गाई गर्न सक्नुहुन्छ प्रियहरू। कतिजना व्यक्तिहरूलाई परमेश्वरले चङ्गाईको वरदान दिनुभएको छ। परमेश्वरले त्यो व्यक्तिहरूद्वारा पनि अनि चङ्गाई गर्न सक्नुहुन्छ। त्यो दुईटा कुरा हामी यहाँ पाउँदछौँ प्रियहरू। अनि मर्कुस 16:18 हेर्ने हो भने हामीले त्यहाँ पाउँदछौँ कि परमेश्वरले विभिन्न किसिमको कुराहरू गर्न सक्ने, सर्पहरू समात्न सक्ने, है, दुष्ट आत्माहरू भगाउन सक्ने त्यो अधिकार चाहिँ उहाँको प्रत्येक जनहरूलाई उहाँले दिनुभएको छ प्रियहरू। अनि यो कुराहरू आज तपाईँ र म विश्वस्त हुनु जरुरी छ। अन्त्यमा आजको निष्कर्ष चाहिँ अनि येशू ख्रीष्ट उहाँ चङ्गाईकर्ता हुनुहुन्छ, उहाँ रोगकर्ता होइन। रोग दिँदै बिरामी दिँदै हिँड्ने मानिस होइन। वचनमा हेर्ने हो भने, हामी हेर्ने हो भने येशू ख्रीष्टले रोगीहरूलाई उहाँले सबैलाई निको नै पार्नु भएको छ। उहाँले कहिले पनि होइन परमेश्वरको इच्छा चाहिँ तिमीमा, तिम्रो जीवनमा तिमी बिरामी नै भएको परमेश्वरको इच्छा छ भनेर उहाँले कहिले भन्नु भएन। तर प्रत्येक रोगलाई चाहिँ येशू ख्रीष्टले निको पार्नुभएको छ। प्रियहरू, उहाँ चङ्गाईकर्ता हुनुहुन्छ। उहाँले अतीतमा, विगतमा धेरै पहिला धेरै अनि चङ्गाईको कामहरू गर्नुभयो र अहिले वर्तमानमा पनि उहाँले चङ्गाई गर्दै हुनुहुन्छ हाम्रो बिचमा। आमेन। र भविष्यमा पनि उहाँले चङ्गाई गर्नुहुनेछ, किनकि हिब्रू 13:8 भन्दछ, हिजो आज अनि के छ, सदा सर्वदा येशू ख्रीष्ट चाहिँ समान छ। हिजो चङ्गाई दिनुभयो परमेश्वरले, आज तपाईँ र मलाई पनि उहाँले चङ्गाई दिनुहुनेछ। तर मुख्य कुरा हामीमा के हुनु पर्यो? विश्वास हुनु पर्यो। र त्यसकारण आज तपाईँको जीवनमा रोग बिमारहरू होला, धेरै किसिमको समस्याहरूबाट तपाईँ ग्रस्त हुनुहुन्छ होला, तर तपाईँ विश्वासमा दह्रो भएर बस्नुहोस् र परमेश्वरलाई चङ्गाई माग्नुहोस्। परमेश्वरले अवश्य पनि तपाईँ र मेरो जीवनमा चङ्गाई दिनुहुनेछ। आमेन। परमेश्वरको प्रशंसा भएको होस्। र यस समय हाम्रो पास्टरजीलाई दिँदै बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद छ। आज हामीले चङ्गाइको बारेमा हेऱ्यौँ। चङ्गाइको कुरामा पावलको जीवनमा मर्कुस 16:17-18 भनेको छ, पावलको जीवन भएको देख्छौँ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ। पास्टर, वक्ता, चङ्गाइको विशेष वक्ताले होइन, विश्वास गर्नेहरूले भन्नुभएको छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भनेर यो पावलको जीवनमा भएको कुराहरू भएको छ। तपाईँ र म सबैजना विश्वासी हो। पावल त यस्तो जेलमा रोममा पुग्नको लागि यात्रा गरेको बेलामा, यस्तो जाडोको समयमा, थुरथुर कामेको बेलामा, एउटा टापुमा पुगेको बेलामा पावलको जीवनबाट एउटा मान्छे निको भयो। निको भएपछि पावललाई धेरै सत्कार गर्यो। त्योभन्दा अगाडि नै सत्कार।